अबकी बार गगन सरकार कि अबकी बार बालेन सरकार?
मिनी भ्यान लिएर आउनुभएको रहेछ, के गर्न लागेको भनेको यहाँ चढेर चाहिँ यहाँ हात हल्लाउँदै बजार घुम्नु पऱ्यो भन्नुभयो। म त अहिलेसम्म कहिले पनि खोलामा हिँडेको छैन। म त
भनेको बालेन्द्रजीप्रति लक्षित तपाईँको धारणा।
नै त्यो भनिनँ मैले, उहाँप्रति होइन भनेको, कस्तो भयो भने मेरो साथीहरूको भनेको मैले।
बालेन्द्र शाह, केपी शर्मा ओली र गगन थापालाई सँगसँगै राखेर ओपन डिबेट गरौँ भन्दै गर्दा तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ?
I was born ready भन्छ नि होइन, यो यस्तो कुराहरूलाई सधैँ तयार रहिरहेको।
सबैले जवाफ दिनुपर्छ, चाहे त्यो बालेन्द्र शाह होस् या फेरि गगन थापा या फेरि केपी शर्मा ओली या प्रचण्ड या हर्क साम्पाङ या रवि लामिछाने लगायतको जोसुकै नेता होस्, यदि प्रश्नको उसले जवाफ दिन सक्दैन भने ऊ लोकतन्त्रको नेता होइन, ऊ डिक्टेटर हो।
अहिले अनुभव गरेको छु कि एउटा राम्रो कलाकार नाम लिएर मलाई अप्ठ्यारो पर्छ होइन। अब उहाँले के भन्नुहुन्छ भने अहिले यो बेलामा यो क्राइसिसको बेलामा तपाईँ नै हो भन्नुहुन्छ। मैले पनि अब मलाई पनि स्वाभाविक रूपमा अलिकति लोभ लाग्ने भयो, तपाईँ जतिको साथीले बाहिर भनिदिनुहोस् न भन्दै होइन, भन्दै गर्दाखेरि त बाहिर भन्यो भने त मलाई यस्तो आक्रमण हुन्छ होइन।
इन्फ्लुएन्सरले भन्दै गर्दा
दृश्य अदृश्य शक्तिहरू डराउनु पर्ने, म कति लखेटाइ खान्छु भन्नुपर्ने, म चाहिँ ट्रोल हुन्छ भन्नुपर्ने, म ह्यारासमेन्ट हुनुपर्छ भन्नुपर्ने कुरा।
सामाजिक सञ्जाल भनेको चाहिँ अल्गोरिदमको खेल हो। हाम्रोमा चाहिँ कङ्ग्रेस मात्र आइरहेछ कि फेरि हाम्रोमा त जय नेपाल बाहेक केही आएन।
मान्छेले नेपाली कङ्ग्रेसलाई विश्वास गरेको छ, युवाले विश्वास गरेको छ। अबकी बार गगन सरकार पनि भन्छ।
ए प्रश्नमा मलाई उत्तर दिन मन छैन भने मेरो भन्न पाउने मेरो तपाईँ हाम्रो आफ्नो हक छ नि त, यही हकको लागि लडाइँ त हो नि हामी। यस्तो डर, my goodness, यो चाहिँ मलाई के लागेको छ अहिले भन्दै भने फागुन 7सँग सायद अहिले हामीले त्यसरी पनि रिलेट गरेर हेर्नुपर्छ।
बालेन्द्र शाहले भन्नुभयो फोहोर व्यवस्थापन गर्न नसक्नुको कारण पनि वैदेशिक हस्तक्षेप भयो, प्रधानमन्त्रीको तर्फबाट दबाब आयो भन्ने कुरा भन्नुभएको थियो।
ए बाबा, उहाँको हेर्ने हो भने 20% बजेट, एक वर्षको काठमाडौँको 20% बजेटले म 6 महिनामा त फोहोरलाई चाहिँ मोहर बनाइदिन्छु भन्नुभएको थियो। खोइ त 3 वर्ष 3.5 वर्ष भयो। फुटबलमा गेम हारेपछि अनि रेफ्रीले गर्दा हारियो भने जस्तो हो क्या। वैदेशिक शक्ति भनेको वैदेशिक शक्ति, तपाईँलाई वैदेशिक शक्तिले यस्तो हस्तक्षेप गर्छ जस्तो लाग्छ भने उहाँहरू आउने बित्तिकै हुँदैन भन्ने चाहिँ ग्यारेन्टी के हो?
पूर्व राजाको रूपमा यो बेलामा नेपालको अहिलेको समस्याहरू चाहिँ निर्वाचनले मात्र हल गर्दैन कि निर्वाचन पछाडि पनि थप द्वन्द्व हुन्छ होला कि भन्नेतर्फ उहाँले सचेत गराउन खोज्नुभएको कुरालाई सकारात्मक रूपमै लिउँ होइन। तर निर्वाचनभन्दा अहिले अर्को कुनै पनि विकल्प छैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानभित्र अपरेट गरिरहेका छौँ। यो नै नेपालको संविधान हो भन्ने कुरालाई हामी कसैले पनि बिर्सनौँ।
नेपाली कङ्ग्रेसभित्र रिफर्म भएको छ, बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्ने हाम्रो अवधारणासहित हामी प्रस्तुत भएका छौँ।
यहाँ त बरु मैले तपाईँलाई मेरो नाममा नारा लगाइदिनुहोस् भन्नुपर्ने भयो।
पार्टीको झन्डाले मात्रै तपाईँको हिजोको कुरालाई डिफाइन गर्छ त?
ज्ञानेन्द्र शाहको सम्बोधन लिएर के भन्नुहुन्छ? उहाँले जुन समझदारी नगरिकन निर्वाचनमा जानु हुँदैन भन्नुभएको छ, त्यसलाई कसरी ट्याकल गर्नु?
निर्वाचन आउन केही दिन बाँकी छ, हामीहरू सबै निर्वाचनमै केन्द्रित छौँ। निर्वाचनबाट आएको नयाँ सरकारले अस्ति नै संविधान जुन चलाइएको छ त्यो संविधानलाई ट्र्याकमा राख्नका निम्ति आएको नयाँ सरकारले नै त्यो संविधानलाई ट्र्याकमा राख्न सक्छ। त्यसैले अहिले निर्वाचनभन्दा अरू कुनै पनि कुराहरू सोच्ने कुरा हामी कसैको पनि हितमा हुँदैन।
उहाँले के भन्न खोज्नु भएको? जस्तै समझदारीमा जानुपर्छ ज्ञानेन्द्र शाहले भन्दै गर्दाखेरि दलहरूसँग उहाँले समझदारी गर्न खोज्नु भएको, बैठक बस्न खोज्नु भएको या के हो त्यो सङ्केत के हो उहाँको?
अब मैले त्यसको बारेमा व्याख्या गर्ने कुरा उपयुक्त हुँदैन होइन। यो बेलामा सबै आफ्नो ठाउँमा हामीहरू राष्ट्रपतिको आफ्नो जिम्मेवारी छ। पूर्व राजाको रूपमा राष्ट्रपति चिन्ता गर्ने, यहाँको अहिलेको अवस्थाप्रतिको चिन्ता गर्ने उहाँको पनि आफ्नो अधिकारको कुरा हो। त्यो अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। यो
विदेशीको हातमा गयो देश भन्नुहुन्छ उहाँले।
यस्तो लाग्छ मलाई, मैले अघि पनि भने पूर्व राजाको रूपमा यो बेलामा नेपालको अहिलेको समस्याहरू चाहिँ निर्वाचनले मात्र हल गर्दैन कि निर्वाचन पछाडि पनि थप द्वन्द्व हुन्छ होला कि भन्नेतर्फ उहाँले सचेत गराउन खोज्नुभएको कुरालाई सकारात्मक रूपमै लिउँ होइन। तर निर्वाचनभन्दा अहिले अर्को कुनै पनि विकल्प छैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानभित्र अपरेट गरिरहेका छौँ। यो नै नेपालको संविधान हो भन्ने कुरालाई हामी कसैले पनि बिर्सनुहुन्न।
ऐतिहासिक दिनमा छौँ, 7 साललाई कसरी सम्झिनुहुन्छ? आजको दिनमा प्रजातन्त्र आएको थियो।
अरू सबै कुरा त हामीले सबैले भनिरहेका छौँ, तर एउटा कुरा चाहिँ अहिले भन्न मन लागेको जुन मैले थोरै पनि कुराकानी गरेँ, त्यो बेलामा बोल्न पाउने स्वतन्त्रता चाहिँ कसरी हनन गरिएको थियो भने सिधा गन पोइन्टमा बोलिस् भने मारिदिन्छु भन्ने भयो। त्यसैले राणाहरूले 4जनालाई झुन्डाइदिए होइन, त्यसको विरुद्धमा क्रान्ति भयो। तर यो बोल्न पाउने स्वतन्त्रता त्यो बेलामा पनि सबैभन्दा भ्यालुएबल थियो, अहिले पनि सबैभन्दा भ्यालुएबल छ। फरक फरक समयमा यो खोसिने तरिका चाहिँ फरक फरक हुँदो रहेछ। अहिले म नेपाली समाजमा एकदम ठुलो डर देखिरहेको छु। म सञ्चार माध्यम डराएको देखिरहेको छु, एडिटर्सहरू डराएको देखिरहेको छु, इन्फ्लुएन्सर्सहरू डराएको देखिरहेको छु, सर्वसाधारण डराएको देखिरहेको छु। मसँगै हुनुहुन्छ, मैले यति अनुभव छ, मलाई आएर प्राइभेटली आएर एकदमै धेरै शुभकामना दिनुभएको छ, अनि तपाईँले मलाई यत्रो शुभकामना माया गर्नुभएको छ, यो सामाजिक सञ्जालमा राख्नुहोस् न त भन्नुभयो भने चाहिँ त्यो डरले सातो गएर अनि मैले त मेरो परिभाषाको फ्रिडम त्यो होइन, आफूलाई लागेको कुरा जुन जायज छ त्यो कुरा बाहिर भन्नको लागि चाहिँ दृश्य अदृश्य शक्तिहरू डराउनु पर्ने, म कति लखेटाइ खान्छु भन्नुपर्ने, म चाहिँ ट्रोल हुन्छ भन्नुपर्ने, म ह्यारासमेन्ट हुनुपर्छ भन्नुपर्ने कुरा होइन।
र त्यसबाट चाहिँ भोलि मैले सार्वजनिक जीवनमा अप्ठ्यारो पर्छ भनेर भन्नुपर्ने कुरा, मेरो जस्तो कोही कलाकार हुनुहुन्छ, मैले आफै अहिले अनुभव गरेको छु कि एउटा राम्रो कलाकार नाम लिएर मलाई अप्ठ्यारो पर्छ होइन। अब उहाँले के भन्नुहुन्छ भने अहिले यो बेलामा यो क्राइसिसको बेलामा तपाईँ नै हो भन्नुहुन्छ। मैले पनि अब मलाई पनि स्वाभाविक रूपमा अलिकति लोभ लाग्ने भयो, तपाईँ जतिको साथीले बाहिर भनिदिनुहोस् न भन्दै होइन, भन्दै गर्दाखेरि त बाहिर भन्यो भने त मलाई यस्तो आक्रमण हुन्छ होइन, मेरो यो सबै चलचित्र नै प्रभावित हुन्छ।
इन्फ्लुएन्सरले भन्दै गर्दा सोसियल मिडिया अट्याक,
त्यो भनेपछि मैले यसो सोचेँ, यो त त्यो प्रजातन्त्र दिवसको दिन जसलाई हामी सेलिब्रेट गर्छौँ, त्यो भने त त्यो त भयबाट मुक्ति हो नि त। भयको सबैभन्दा पहिलो कुरा भनेको तपाईँलाई सोध्न मन लागेको प्रश्न तपाईँले सोध्न पाउने, मलाई प्रश्नमा मलाई उत्तर दिन मन छैन भने मेरो भन्न पाउने, मेरो तपाईँ हाम्रो आफ्नो हक छ नि त, यही हकको लागि लडाइँ त हो नि हामी। यस्तो डर, my goodness, यो चाहिँ मलाई के लागेको छ अहिले भन्दै भने फागुन 7सँग सायद अहिले हामीले त्यसरी पनि रिलेट गरेर हेर्नुपर्छ होला।
तपाईँको बडो राम्रो अभियान पनि देखियो, तपाईँको हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न भनेर, यसलाई अरू दलहरूले पनि अनुसरण गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, आफ्नो पर्सनली एउटा सञ्चारकर्मी भएर भन्दै गर्दा। ओपन डिबेटको कुरा आएको थियो, बालेन्द्र शाह, केपी शर्मा ओली र गगन थापालाई सँगसँगै राखेर ओपन डिबेट गरौँ भन्दै गर्दा तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ?
यो I was born ready भन्छ नि होइन, यो यस्तो कुराहरूलाई सधैँ तयार रहिरहेको यस्तो हो। मलाई मेरो लागि मात्र होइन, मैले फेरि यो कुनै यो म तयार छु भनेर यसरी भने पनि होइन। अब मैले त्यसलाई म यसरी भने, मैले कसरी भन्नु खोजेको भने यो हामीले पार्लियामेन्ट्री इलेक्सनलाई प्राइम मिनिस्टर इलेक्सन बनायौँ।
बालेन्द्र शाहले अस्वीकार गर्नु
जस्तो एकजना माजिद अन्सारीले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो, तपाईँहरूले भोलि विधायकको अधिकार अहिले खोज्नुभयो भनेर। सामान्यतः पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो अभ्यास हुँदैन, पछिल्लो समयमा काहीँ काहीँ छ, जस्तो हामीले भारतमा देख्यौँ होइन, त्यो छ। अब पार्लियामेन्ट्री इलेक्सनलाई प्राइम मिनिस्टर वा प्रेसिडेन्टल बनाइसकेपछि यसको पहिलो शर्त के हो भनेदेखि भने त्यो प्राइम मिनिस्टरको एजेन्डा के हो थाहा पाउनुपर्छ। त्यो प्राइम मिनिस्टरको एजेन्डा नागरिकले थाहा पाउनुपर्छ। किन हिजो थाहा पाउनु नथाहा पाए पनि हुन्थ्यो, हिजो किन नथाहा पाए हुन्थ्यो भने अब एउटा क्षेत्रमा एउटा एमपी आउँछ, पार्टीको घोषणापत्र लिएर आउँछ, भोलि पार्टी जित्छ, त्यो पार्टीले दलको नेता छान्छ अनि भोलि त्यो अन गर्छ। अहिले त हामीले पहिल्यै प्राइम मिनिस्टर भनेर आयौँ, त्यो प्राइम मिनिस्टर कसरी सोध्छ, त्यो प्राइम मिनिस्टरले के गर्छ, उसका योजनाहरू के छन् भन्ने बारेमा थाहा पनि पाउनुपर्छ। र त्यसका बारेमा अझ सार्वजनिक रूपमा चाहिँ यो एउटा बहस हुने होइन, एकअर्कालाई थाहा पाउने मौका त्यो एकदम आवश्यक थियो कि त्यो। तर अब अनफोर्चुनेटली बहस भएन मात्रै होइन, हामी त अहिले त एजेन्डामै बहस छैन। अस्ति म विराटनगर गएको, विराटनगर जाँदै गर्दा म त्यहाँ साथीहरूसँग कुराकानी गर्नु गएको, साथीहरूले यत्रो खुला एउटा चाहिँ त्यो मिनी भ्यान लिएर आउनुभएको रहेछ, के गर्नु लागेको भनेको यहाँ चढेर चाहिँ यहाँ हात हल्लाउँदै बजार घुम्नु पऱ्यो भन्नुभयो। म त अहिलेसम्म कहिले पनि खोलामा हिँडेको छैन, म त
भनेको बालेन्द्रजीप्रति लक्षित तपाईँको धारणा।
नै त्यो भनिनँ मैले, उहाँप्रति होइन भनेको कस्तो भयो भने मेरो साथीहरूको भनेको मैले, साथीहरूको कस्तो रह्यो भने अब त्यो बहसमा छलफल विषयमा बहस गरौँ भन्ने कुरातिर हामी सबै त्यसबाट बाहिर गइसक्यौँ, पाइ नै रहेको छैन होइन।
घन्टी हल्लिया छ नि त्यति बेला, हात हल्लिया छ, घन्टी हल्लिया छ, त्यहाँनिर हजारौँ होइन लाखौँको समर्थकहरू देखिन्छन्। त्यसलाई कसरी हेर्नुहुन्छ? वास्तवमा केही जनताले चाहेको त्यही हो? अबको चाहिँ चयन गर्दै गर्दाखेरि नेतृत्वमा नयाँहरू नै आउन सक्ने सम्भावना बढी छ त्यो लाग्छ?
म त अहिले सबैभन्दा पछिल्लो हिजो जनकपुरको सभामा गएर आएको, त्यहाँ धेरै मान्छे देखेर आएको, म त त्यही देखेर प्रफुल्लित छु। मैले आफ्नो सभा हेर्ने, अर्को सभा किन हेरौँ?
दाँजिरहेछन् नि यति बेला रासोपासँग तपाईँहरूलाई दाँजिँदैछ होइन, नयाँहरूसँग तपाईँहरूलाई दाँजिँदैछ, तपाईँलाई नयाँ भन्दै गर्दाखेरि पनि बाहिरबाट चाहिँ बोक्रो नयाँ भनेर भित्र चाहिँ गुद्दी उही हो भनेर पनि भन्दैछन्, त्यसलाई कसरी लिनु?
म पहिलोपटक गएको थिएँ कि धेरै पहिला दार्चुला जाँदै गर्दाखेरि, पहिलोपटक जाँदै गर्दाखेरि चाहिँ मेरो लागि पनि नयाँ थियो, अरू सबैको लागि म नयाँ थिएँ होइन। अब म यतिपटक दार्चुला गइसकेँ कि म चाहिँ ताप्लेजुङ यतिपटक गइसकेँ, तेह्रथुम यतिपटक गइसकेँ होइन। त्यसैले यो जाने आउने क्रम चलिरहेको छ, नयाँ पुरानो भइरहेको छ।
अबकी बार गगन सरकार कि अबकी बार बालेन सरकार, या ओली आउने हो या हर्कजी या प्रचण्ड उता हुनुहुन्छ है फेरि?
तपाईँले यो त क्वेसनै मिलेन नि। तपाईँले नै नै नै
अनि त्यो चर्चा त्यही छ नि त, बालेन कि गगन कि प्रचण्ड कि हर्क कि केपी ओली, यही त हो नि चर्चा होइन?
नै बुझेँ मैले, तर मैले भने त बरु मैले तपाईँलाई मेरो नाममा नारा लगाइदिनुहोस् भन्नुपर्ने भयो। Thank you.
राजा ज्ञानेन्द्र शाहले भने जस्तो निर्वाचनै रोकिन्छ कि भन्ने कुरा जुन छ त्यो तर्कहीन कुरा रहेको, त्यसमा कुनै पनि विकल्प नरहेको चाहिँ उहाँको तर्क छ। कङ्ग्रेस सभापति थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिधा सिधा काउन्टर जवाफ पनि दिएका छन्। सँगसँगै यति बेला निर्वाचनका विषयहरूमा पनि उहाँले आफ्ना मतहरू राख्नु भएको छ। प्रश्न गर्ने विषयहरू खास गरेर लोकतन्त्रको जुन मर्म हुन्छ त्यसमा प्रश्नहरू जीवित रहनुपर्छ, नेताहरू त्यसमा जवाफदेही हुनुपर्छ र त्यसलाई जवाफदेहिताको पुष्टि गर्नको लागि आज जुन गगन थापाले एउटा सभा राख्नु भएको थियो, हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न, त्यसलाई साँच्चै नै सराहनीय तरिकाले हामीले हेर्नुपर्ने हुन्छ र यसमा आम उम्मेदवारहरूले पनि आफ्नो मतदाताप्रति त्यत्तिकै जवाफदेहिता हुनुपर्छ भन्ने लाग्दछ। यति बेला नेपाली कङ्ग्रेसको यो सभा आज यो प्रतिज्ञा पत्र सार्वजनिक गर्ने दिन रहेको थियो, जहाँ प्रजातन्त्र दिवसलाई अवसर पारेर 10वटा बुँदामा प्रमुख समावेशी गर्दै कङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ।
निर्वाचनको अवस्था ठिक छ। हामीले भर्खरै निर्वाचनको लागि भनेर भिजन 10 नेपाली कङ्ग्रेसको अबको भिजन के त भन्ने कुरामा 10वटा सेक्टर छुट्याएर यसमा अवधारणा पत्र या भनौँ त्यसलाई निर्वाचन अगाडिको हाम्रो सङ्कल्प पत्र भिजन 10मा प्रस्तुत गरेका छौँ। यसमा आधारित रहेर नेपाली कङ्ग्रेसले भोलि सरकार बनाउँदै गर्दा या भनौँ संसदमा पार्लियामेन्टमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ती 10वटा सेक्टर र त्यसको मुद्दामा आधारित रहेर नेपाली कङ्ग्रेसले नेपालको समुन्नति र आम नागरिकको उत्साह, आम नागरिकको आकाङ्क्षाहरूलाई त्यसलाई त्यसको रिप्रेजेन्टेसन गर्छ।
के हुन्छ त यो इलेक्सनमा कसको सरकार बन्छ जस्तो लाग्छ? किनकि यति बेला त सामाजिक सञ्जाल हेऱ्यो, बाटोघाटो हेऱ्यो, जताततै घन्टीको माहौल छ भनिएको छ, नयाँहरू नै आउँछन् भन्दैछन्। के देख्नुहुन्छ यस बिचमा चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो साख जोगाउन सक्ने त्यो अवस्था छ?
तपाईँ हेर्नुहुन्छ भने नेपालको लोकतान्त्रिक आन्दोलनको लामो इतिहासलाई फर्केर हेर्ने हो भने नेपाली कङ्ग्रेस लामो एउटा राष्ट्रिय शक्ति हो। चाहे त्यो 2007 सालकोदेखिको अवस्था होस् या अहिले वर्तमान परिप्रेक्ष्यमा 2082 सालसम्म आउँदैसम्मको अवस्थामा निर्वाचनदेखि नेपाली कङ्ग्रेस कहिले पनि पछि परेको अवस्था छैन र अहिलेको अवस्थामा हामी निर्वाचनमा हुँदै गर्दाखेरि पनि नेपाली कङ्ग्रेसभित्र रिफर्म भएको छ। बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्ने हाम्रो अवधारणासहित हामी प्रस्तुत भएका छौँ। पहिलाको अवस्थालाई हेर्ने हो भने त्यो सिट सङ्ख्याको हिसाबले हामी अगाडि यो निर्वाचन आउँदै गर्दाखेरि एउटा नयाँ उत्साह, उमङ्ग र ऊर्जाका साथ समुन्नतिका लागि हामी अगाडि बढ्नेछौँ।
कति सिट आउँछ जस्तो लाग्छ?
सिट प्राथमिक रूपमा हाम्रो अब यति उति भन्ने कुरा हुँदैन होइन। अब यो चुनाव भन्ने कुरा टेक्निकल विषय हो, यो सबै अहिले दाबी गर्न सक्ने अवस्था छैन। तर नेपाल हामी कति पार, 100 पार सिटमा हामी अहिले अगाडि छौँ।
100 मात्रै?
100 भन्नाले अब सरकार गठन गर्नका लागि हामी ल्याउनलाई दाबी गर्नलाई हेर्नुहोस्, अरू जसरी 265 नै ल्याउँछौँ भन्ने खालको त्यो हाइपोथेटिकल कुरा राख्नु, 151 ल्याउन दिनुहोस्, हामी पनि ल्याउँछौँ, नल्याउने होइन।
अरूले त 151 भनिसक्यो।
हामी समानुपातिकबाट ल्याउँछौँ। हाम्रो योभन्दा अगाडिको त्यत्रो हाम्रो समानुपातिकको सङ्ख्या छ, त्यो अनुसारले ल्याउँछौँ। बदलिएको छ, मान्छेले नेपाली कङ्ग्रेसलाई विश्वास गरेको छ, युवाले विश्वास गरेको छ, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। आज देख्नुभयो रसुवामा यति धेरै जिल्लै बोकेर आउनुभयो, त्यो के भने नेपाली कङ्ग्रेसप्रतिको ऊर्जा अहिले बदलिएको समयमा नेपाली कङ्ग्रेसप्रतिको नागरिकको त्यो भिजनलाई अझ बढी चेन्ज भएको छ। त्यो कारणले पनि पहिलाको निर्वाचनलाई हेरी अहिलेको अवस्थामा हाम्रो मत पहिलाको भन्दा बढ्नेछ।
अबकी बार बालेन सरकारको नारा गुन्जिँदैछ जताततै, सामाजिक सञ्जालको हेर्दा।
स्वाभाविक हो, एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभको रूपमा उहाँहरूलाई गर्न सक्ने हामीलाई त्यो प्रश्नको विषय होइन सायद होइन। उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा उहाँको राजनीतिक स्वतन्त्रताको विषय हो, यसमा हामीले बोलिराख्नुपर्छ जस्तो लाग्दैन। स्वतन्त्र रूपमा राजनीतिक रूपमा प्रस्तुत गर्न पाउने उहाँको संवैधानिक राजनीतिक अधिकार हो। त्यस कारणले हामी यसलाई भनौँ, हाम्रो तपाईँले यो प्रश्न गर्नुभयो ठिक छ, त्यो भन्दै गर्दा हामी अबकी बार गगन सरकार पनि भन्छौँ।
नेपाली कङ्ग्रेसको चुनावको माहौल कस्तो छ?
एकदम राम्रो छ, एकदमै गजब।
राम्रो छ, गजबको छ।
यहाँभन्दा राम्रो हुन सक्ने केही छैन, अझै राम्रो हुनसक्छ, त्यसलाई हामी अझै राम्रो बनाउँदैछौँ।
तर यस दिवस सामाजिक सञ्जाल त तपाईँले हेर्नुभयो होला, नयाँहरूको चाहिँ यति बेला जताततै लहर देखिन्छ।
हजुर कन्फ्युज हुनुभयो कि सामाजिक सञ्जाल भनेको चाहिँ अल्गोरिदमको खेल हो। हाम्रोमा चाहिँ कङ्ग्रेस मात्र आइरहेछ कि फेरि हाम्रोमा कङ्ग्रेस मात्र आइरहेछ कि हजुर झुक्किनु भयो कि हजुरमा घन्टी आइरहेको रहेछ।
तपाईँहरूकोमा कङ्ग्रेस मात्रै
त्यसो भए त्यो गलत भयो कि हजुरले कङ्ग्रेसको हेर्नु थाल्नु त कङ्ग्रेसको मात्रै आउँछ फेरि।
होइन, मेरोमा कुरै छैन नि। यति बेला त सामाजिक सञ्जाल जताततै खोल्यो, जसले खोल्यो टिङ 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 टिङको आवाज मात्रै आउँछ,
होइन हजुर गलत गर्नु, हाम्रोमा त जय नेपाल बाहेक केही आएन।
जय नेपाल मात्रै आउँछ।
म देखाइदिन्छु हजुरलाई अहिले, जय नेपाल मात्रै छ पुरै
के हुन्छ खासमा अब यो निर्वाचन वार कि पारको अवस्थामा रहिरहँदा होइन, पुरानो शक्तिहरूलाई चाहिँ बाइपासै गर्ने, हटाउने, उखालेर फाल्ने होइन, जरो समेत नछोड्ने भन्ने सङ्कल्प लिँदै चाहिँ नयाँहरू अगाडि बढिरहेको अवस्थामा तपाईँहरूले आफ्नो साख जोगाउने त्यो अवस्था देखिन्छ?
एकदम। सबभन्दा पहिला त पुरानो र नयाँको कन्सेप्टलाई चाहिँ म एकदमै यो एम्बिगियस कन्सेप्ट हो क्या, नयाँ कसलाई भन्ने र पुरानो कसलाई भन्ने कुरा के होइन। जस्तै पुरानो भन्दै गर्दाखेरि चाहिँ हामीले अस्ति यो कृष्ण के अरे यो कमल पोखरीको बाटोमा हिँड्दाखेरि त्यहाँ कृष्ण पाउरोटी छ, 78 वर्षदेखिको कृष्ण पाउरोटी भनेर रहेछ। अहिले अब कृष्ण पाउरोटी 78 वर्ष भयो, नमिठो हुन्छ नखाम भन्ने कुरो त भएन नि त। सो बेसिकल्ली हामीले चाहिँ नयाँ भन्ने कुरा केलाई भन्ने भन्ने हो क्या। जस्तै हामीले नयाँ डिफाइन गरिरहेको मान्छे अथवा नयाँ डिफाइन गरिरहेको पार्टीको पनि महाधिवेशन नभएको कति वर्ष भयो, 3 वर्षभन्दा बेसी भइसक्यो। उहाँहरूको चुनावभन्दा अगाडि महाधिवेशन हुन सक्थ्यो नि त, तर भएन। तर अहिले
नयाँ भनेकाहरू भ्रष्टाचारमा नमुछिएकाहरू, वाइट बडी घोटालाहरू नगरेकाहरू, टेरामक्स नगरेकाहरू होइन, मान्छे नमारेकाहरू, 17,000 नघटाएकाहरू, 76 जना नमारेकाहरू, यिनीहरू चाहिँ नयाँ।
हजुर त्यसरी नयाँ पुरानोको त्यसरी हेर्ने हो भने त नयाँमा त हामीले त्यसरी हेर्न जाने हो भने कङ्ग्रेसबाट चोइटिएर गएका, एमालेबाट चौटिएर गएका, माओवादीबाट गएका, अरू कुन कुन छ, राप्रपाबाट गएका, सबैबाट गएका त छन् नि। अब उनीहरूलाई नयाँ भन्ने कि पुरानो भन्ने त? जस्तै तपाईँले पार्टी चेन्ज गर्नुभयो भने त तपाईँ व्हाइट वास हुनुहुन्छ त, त्यो हजुरले आफैलाई भन्नु नि त। जस्तै आज तपाईँले चाहिँ नेपाली कङ्ग्रेसको झन्डा बोक्नु भएको छ, भोलि रासोपा झन्डा बोक्नु भएको छ, आज तपाईँले चाहिँ राम्रो काम अथवा नराम्रो काम गरिरहनु भएको छ, भोलि चाहिँ हजुरले अर्को काम गरिरहनु भएको छ। हजुरको पार्टीको झन्डाले मात्रै तपाईँको हिजोको कुरालाई डिफाइन गर्छ त। त्यसो भए जस्तै हाम्रो रासोपामा हुनुभएको कतिपय व्यक्तिहरू जो चाहिँ प्रजातान्त्रिक एउटा चाहिँ लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरू जो पहिला कङ्ग्रेसमै पनि हुन सक्नुहुन्थ्यो होइन, उहाँहरू चाहिँ उहाँ बाहेक अरू पनि हुनुहुन्छ
स्वर्णिम वाग्ले नै हुनुहुन्छ नि, डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ, लगायत हुनुहुन्छ।
हो, जस्तै उहाँहरू हुनुहुन्छ, उहाँहरू कङ्ग्रेसमा हुँदा उसले कि त उहाँहरूले ऐनामा हेरेर हामी चाहिँ त्यो वर्ष एक वर्ष अगाडि चाहिँ गलत थियौँ भनेर भन्न सक्नु पऱ्यो होइन, कि त उहाँले चाहिँ प्रत्यक्ष विज्ञप्ति के अरे एउटा चाहिँ विज्ञप्ति निकालेर हामी यो पार्टीमा यो समयसम्म हुँदाखेरि चाहिँ हामी गलत थियौँ, हामी हिजोबाट पार्टी प्रवेश गऱ्यौँ, हामी बवाल भयो है भन्नु पऱ्यो। होइन भने त आफू चाहिँ त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरिको कुरालाई चाहिँ बखान गर्ने होइन, आफू अर्थविद हुँदाखेरिको कुराको बखान गर्ने, अनि अहिले आएर चाहिँ त्यतिखेरको सबै गलत हो अहिलेको मात्र राम्रो भने त्यो त गलत भएन त। तर ठ्याक्कै सोचेको भन्दा त्यो कन्ट्रास्ट चाहिँ बेग्लै आयो नि त।
पुराना दलहरू सबै विदेशीको शक्तिमा चल्न थाले, वैदेशिक हस्तक्षेप बढी भयो, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले भनेको चाहिँ त्यो हुनसक्छ। अब नेपालमा आउनु पर्यो शक्ति, नेपाली जनताले चयन गर्छ शक्ति, नेतृत्व।
अब
यो विदेशीको इसारामा कति दिन सरकार बन्ने भनेर उहाँहरूले त्यो खालको मुहिम छेड्नु भएको छ यति बेला।
यो चाहिँ कस्तो हो भने फुटबल हेर्ने हुनुहुन्छ भने फुटबलमा गेम हारेपछि अनि रेफ्रीले गर्दा हारियो भने जस्तो हो क्या। वैदेशिक शक्ति भनेको वैदेशिक शक्ति, तपाईँलाई वैदेशिक शक्तिले यस्तो हस्तक्षेप गर्छ जस्तो लाग्छ भने उहाँहरू आउने बित्तिकै हुँदैन भन्ने चाहिँ ग्यारेन्टी के हो?
सुन्नु होला, बालेन्द्र शाहले भन्नुभयो फोहोर व्यवस्थापन गर्न नसक्नुको कारण पनि वैदेशिक हस्तक्षेप भयो, प्रधानमन्त्रीको तर्फबाट दबाब आयो भन्ने कुरा भन्नुभएको थियो।
ए बाबा उहाँको हेर्ने हो भने 20% बजेट एक वर्षको काठमाडौँको 20% बजेटले म 6 महिनामा त फोहोरलाई चाहिँ मोहर बनाइदिन्छु भन्नुभएको थियो, खोइ त 3 वर्ष 3.5 वर्ष भयो, अर्को 1.5 वर्षमा त उहाँको 5 वर्ष कार्यकाल सकिन्थ्यो। त्यस्ता कुरा गरेर हुन्छ त नि, होइन त?
त्यही भनिरहेछन्। अब जनताले अबकी बार बालेन सरकारको नारा गुन्जिँदैछ, जहाँ गयो बालेन त्यतैतिर हजारौँ लाखौँको भिड देखिन्छ।
अबकी बार गगन हजुर हिजो जनकपुर जानुभएको थियो।
मैले देखेँ, दुवैतिर देखेँ, धनगढी पनि देखेँ, यता जनकपुर पनि देखेँ।
अब त्यही हो, भिड भन्ने कुरा भिडले सबै कुरा डिफाइन गर्दैन क्या। भिड राम्रो अथवा भिड नराम्रो भन्ने कुरा हुँदैन क्या। हाम्रो त अझै एउटा कहानी थियो, कहावत भन्छ, उखान भन्छ नि पहिला पहिला, हल्ला याद छ कि नै होइन, अनिकालमा चाहिँ बिउ जोगाउनु, हुलमुलमा के जोगाउनु हो, एक्ज्याक्टली।
जिउ जोगाउनु।
त्यही भएर हुलमुल चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ छैन। भिडले आफ्नो कुरा डिफाइन गर्छ, सबैले चुनावको लागि चाहिँ ब्यालेटलाई आफ्नो कुराहरू डिफाइन गर्नुपर्छ, सबैलाई आफ्नो अधिकार छ। तर त्यो भन्दै गर्दा म राम्रो र तपाईँ नराम्रो, तपाईँ नराम्रो म राम्रो भन्ने अधिकार चाहिँ कसैलाई पनि छैन।
अबकी बार गगन सरकार कि अबकी बार बालेन सरकार, या ओली आउने हो या हर्कजी या प्रचण्ड उता हुनुहुन्छ है फेरि?
तपाईँले यो त क्वेसनै मिलेन नि। तपाईँले नै नै नै
अनि त्यो चर्चा त्यही छ नि त, बालेन कि गगन कि प्रचण्ड कि हर्क कि केपी ओली, यही त हो नि चर्चा होइन?
नै बुझेँ मैले, तर मैले भने त बरु मैले तपाईँलाई मेरो नाममा नारा लगाइदिनुहोस् भन्नुपर्ने भयो। Thank you. हस्।
दर्शक यति बेला हामीले कङ्ग्रेस सभापति गगन थापासँग संवाद गरेका छौँ। कङ्ग्रेस सभापति गगन थापाले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको जुन अवस्था छ, जुन व्यवस्था छ, त्यसमा अझ पनि प्रश्नका उत्तरदायी व्यक्तिहरूले उत्तर नदिरहेको, अकाउन्टेबल नभइरहेको अवस्था छ र यसलाई अझ पूर्ण रूपमा लोकतन्त्रको अभ्यासमा हुँदाहुँदै पनि हामीले त्यो आन्तरिक लोकतन्त्र भन्दा भन्दै पनि त्यो मनको मानसिक लोकतन्त्रमा अझ हामी पुग्न सकेका छैनौँ भन्ने उहाँले सङ्केत गर्नुभएको छ। र अहिलेको इलेक्सनलाई लिएर खास गरेर जुन चर्चा परिचर्चा छ, खास गरेर कसले बाजी मार्छ, कसले सरकार बनाउँछ, अब की बार बालेन सरकार कि अब की बार गगन सरकार कि प्रचण्ड सरकार कि हर्क सरकार कि को सरकार या केपी ओली सरकार, को सरकार बन्ने भन्ने जुन चर्चा छ त्यसलाई बडो उहाँले सटिकताका साथ चिर्नु भएको छ र आफू नै आउने सङ्केत गर्नुभएको छ। यद्यपि यसलाई निर्क्योल गर्ने शक्ति भनेको आम जनतासँग छ। 21 गतेको निर्वाचनले तय गर्नेछ। आम जनता मतदाताले जसलाई निर्वाचित गर्नेछन् उहीले नै यति बेला सरकार बनाउने देखिन्छ। त्यसर्थमा एकल सरकार कसैको बन्छ बन्दैन या फेरि सहकार्यताको सरकार बन्छ, के हुन्छ त्यो त हामी फागुन 21 गते पश्चात हेर्नेछौँ। तर आज अहिलेको विषयवस्तुमा हामीले समग्रमा विषयवस्तु केलाएर कुरा गर्दै गर्दा देश निर्वाचनमा होमिएको छ। आम युवा शक्तिदेखि लिएर मतदाताहरूबीच निर्वाचनको चटारो र सरगर्मी बढेको देखिन्छ। मतदाताहरू, उम्मेदवारहरू मत माग्ने क्रममा छन् र मतदाताहरूलाई रिझाउने क्रममा छन्। कसैले उखु बोकिरहेका छन्, कसैले चाहिँ नि गएर जाँतो पिनिरहेका छन्, कसैले गएर चाहिँ नि नाचगान गरिरहेका छन्, कसैले गएर चाहिँ मयुर नाच, कसैले गएर चाहिँ नि डेम्फू पिटिरहेका छन्, कसैले माटोलाई बोकिरहेका छन्। अनेक अनेक चर्तिकाला यही हामीले निर्वाचनमा देखिरहेका छौँ। यसलाई चाहिँ जनताले कसरी हेरिरहेका छन्, कसरी मूल्याङ्कन गरिरहेका छन्, कसैले हात हल्लाएर घन्टी बजाइरहेका छन् भने कसैले चाहिँ नि रातो झन्डा फहराइरहेका छन्, कसैले निलो क्रान्तिका कुरा गरिरहेका छन्, कसैले लाल किल्लाका कुरा गरिरहेका छन्। यसलाई आम मतदाताले कसरी चाहिँ नि मत मार्फत चाहिँ जनादेश दिनेछ त्यो हेर्न बाँकी छ। त्यसको लागि हामी कुरिरहेका छौँ फागुन 21 गतेको लागि। र आज हामीले बडो एक्सक्लुजिभ संवाद गरेका छौँ कङ्ग्रेस सभापति, नवनियुक्त सभापति गगन थापासँग, जसले कङ्ग्रेसभित्र आन्तरिक क्रान्ति गरेर एउटा स्थापित मानक त सेट गरिसक्नु भएको छ, तर यसले चाहिँ उहाँलाई निर्वाचनमा कतिको सघाउला र कङ्ग्रेसभित्र अन्तर्घातका जुन प्रचलन छ त्यो कतै हुने हो कि होइन, त्यसले कस्तो खालको चाहिँ निकास पाउला त्यो पनि हेर्न बाँकी छ। त्यसको लागि फागुन 21 हामी कुरिरहेका छौँ र यहाँको माहौल तपाईँलाई देखाइरहेका छौँ। यति बेला कङ्ग्रेसले आज यो प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 2082 को दिन चाहिँ आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ, जसमा 10वटा बुँदाहरू समावेश गरिएको छ र यी 10वटै बुँदालाई कार्यान्वयन गर्नको लागि गगन थापाले आफ्नो प्रतिबद्धता जनाउनु भएको हामीले देख्यौँ। सँगसँगै प्रश्नका कुराहरू लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुने गर्छ, अकाउन्टेबिलिटी हुने गरेको छ र अकाउन्टेबिलिटी र प्रश्नका कुराहरू गरिरहँदा आज त्यसलाई झल्को दिने गरी कङ्ग्रेसले यो सभा आयोजना गरेको छ, जसमा हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न भन्दै गगन थापाले प्रश्नहरू लिएका मात्र छैनन्, त्यसलाई काउन्टर जवाफ पनि दिएका छन्, जसलाई अन्य दलका नेताहरूले पनि बडो सहर्ष पूर्ण तरिकाले स्वीकार्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ र लोकतन्त्रको मूल्य मान्यतालाई यत्तिकै सबलीकरण गर्दै लानुपर्ने हुन्छ। सबैले जवाफ दिनुपर्छ, चाहे त्यो बालेन्द्र शाह होस् या फेरि गगन थापा या फेरि केपी शर्मा ओली या प्रचण्ड या हर्क साम्पाङ या रवि लामिछाने लगायतको जोसुकै नेता होस्, यदि प्रश्नको उसले जवाफ दिन सक्दैन भने ऊ लोकतन्त्रको नेता होइन, ऊ डिक्टेटर हो। उसले आम जनताको प्रश्न यदि खेप्न सक्दैन, जवाफ दिन सक्दैन भने उसले भोलिको दिनमा पनि जनताप्रति कुनै जवाफदेहिता देला भनेर हामीले आकलन गर्न सक्दैनौँ। त्यस अर्थमा महत्त्वपूर्ण विषय हो लोकतन्त्रको। लोकतन्त्र जोगाउनु छ भने प्रश्न महत्त्वपूर्ण हुन्छ, नेताहरू पनि उत्तरदायी हुन उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो कार्यको लागि भने हामीले गगन थापालाई स्यालुट गर्नुपर्ने हुन्छ, जुन सभा आज उनले गरेका छन् र जुन प्रश्नका उत्तरहरू दिएका छन्, उनी प्रश्नको कटघरामा, प्रश्नको कसीमा भने सबल तरिकाले उत्रिएका छन्, तर जनताको मतमा कसरी उत्रिन्छन् त्यो अझ हेर्न बाँकी छ, किनकि गगन थापामाथि पनि तमाम प्रश्नहरू छन्, कङ्ग्रेसमाथि तमाम चाहिँ औँलाहरू उठिएका छन्, औँलाहरू तेर्सिएका छन्, प्रश्नहरू उठेका छन्। खास गरेर जेनजी विद्रोहलाई लिएर नेपाली कङ्ग्रेसले र नेकपा एमाले जुन जिम्मेवारी लिनु पर्थ्यो त्यो जिम्मेवारी कसरी उनीहरूले ट्याकल गर्छन् त्यो हेर्न बाँकी छ। हामी तपाईँलाई देखाउँदैछौँ, यहाँको जानकारी दिइरहेका छौँ। तपाईँलाई के लाग्छ अबको निर्वाचनमा कसले बाजी मार्छ र कसले सरकार बनाउँछ, तपाईँको अपेक्षा के हो त्यो पनि हामी तपाईँलाई सोध्न चाहन्छौँ। हाम्रो कमेन्ट बक्स खुल्ला छ, त्यहाँ तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा र प्रश्न गरिरहनुहोस्, किनकि प्रश्नले नै नेतालाई उत्तरदायी बनाउँछन्।